नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। राजतन्त्र पुनर्स्थापनाको माग राखेर चरणबद्ध आन्दोलनका कार्यक्रम घोषणा गरेको राप्रपाले आज पनि काठमाडौँमा प्रदर्शन गर्यो। राप्रपाका सांसदहरूले आज सिंहदरबारभित्रै प्रदर्शन गरे। सिंहदरबार स्थित पार्टीको संसदीय दलको कार्यालयमा छलफलपछि बाहिरिने क्रममा उनीहरूले विभिन्न नारा लेखिएको पम्पलेट प्रदर्शन गरेका थिए। सोही क्रममा राप्रपा सांसदहरूको पम्पलेट प्रहरीले खोसेका थिए। यद्यपि उनीहरूका गतिविधि शंकास्पद देखिन थालेपछि प्रहरीले भ्यानमा राखेर बाहिर ल्याएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनसहित आज 7 जना नेता पक्राउ परेका थिए र केही घण्टामै 7 जनालाई रिहा गरिएको छ। उनीहरू करिब 4 घण्टापछि छाडिएका थिए। राप्रपाले तीनकुनेमा भएको घटनाको न्यायिक छानबिन आयोग गठन र आफ्ना नेताहरूको रिहाई गर्न माग गरेको छ। सिंहदरबारबाट बाहिरिँदै लिङदेनले भन्नुभएको थियो, हाम्रा निर्दोष नेताहरूलाई रिहा गर्न माग गरेका छौं। अध्यक्ष लिङदेनले सरकारले लोकतान्त्रिक अधिकार खुम्चाउन खोजेको आरोप समेत लगाउनुभयो।
कुनकुने घटनाको न्याय छानबिन आयोगको गठनको माग र हाम्रो निर्दोष नेताहरूको रिहाईको माग छ र सँगसँगै हामीले यो निषेधित क्षेत्रमै मानिसको बोल्न पाउने, लेख्न पाउने, प्रदर्शन गर्न पाउने स्वाभाविक अधिकारलाई चाहिँ खुम्च्याउँदै लगेको छ र जनताबाट सरकार झन्झन टाढो हुँदै जाने अवस्था सिर्जना गरेको छ। अनि सरकारको नजिकै गएर प्रदर्शन गरौँ र सुनौँ भनेर हामीले यो प्रतीकात्मक रूपमा कार्यक्रमको आयोजना।
राप्रपाले बैठक बसेर शान्तिपूर्ण प्रदर्शनमा सहभागी हुन कार्यक्रम स्थलतर्फ जाँदै गरेका अध्यक्ष लिङदेन सहितका नेतालाई पक्राउ गरिएकोले अविलम्ब रिहाईको माग समेत गरेको थियो। केही दिन अघि राप्रपा अध्यक्ष लिङदेनले वैशाख 7 गते निषेधित क्षेत्रमा प्रदर्शन गर्ने र आवश्यक परे सबै नेता सामूहिक रूपमा थुनामा जान तयार रहेको बताउनु भएको थियो।
हामीले त 7 गते नै अब निषेधित क्षेत्रमा गएर पक्राउ दिने, राजेन्द्र लिङ्गदेन थुनिन तयार भएको अब सन्देश दिन तयार भइसक्यौँ त। अब 22 गतेको त कुरै आएन, 7 गते नै हामी चाहिँ नि सामूहिक रूपमा थुनामा जान तयार भएर जाने।
पछिल्लो समय भएको राजावादीको यो प्रदर्शनलाई सरकारले नजिकबाट नियालिरहेको छ। जबरजस्ती र विध्वंसात्मक गतिविधिले देशलाई अस्थिरतातर्फ लैजाने भन्दै सबैले सचेत हुनुपर्नेमा सरकारले जोड़ दिएको छ। गृहमन्त्री रमेश लेखक गणतान्त्रिक संविधानलाई समाप्त पार्ने अधिकार कसैलाई पनि नभएको बताउनुहुन्छ। 5-5 वर्षमा आवधिक निर्वाचनमा गएर आफूलाई मन लागेको पार्टी र नेतालाई जिताउन पाइने भन्दै लोकतन्त्रभित्रै बसेर आफ्ना गतिविधि गर्न गृहमन्त्री लेखक आग्रह गर्नुहुन्छ।
लोकतान्त्रिक गणतान्त्रिक संविधानलाई समाप्त गर्छु भन्न पाइँदैन, च्यात्न पाइँदैन, भत्काउन पाइँदैन, फाल्न पाइँदैन। लोकतन्त्रभित्र बसेर आफ्ना सबै गतिविधिहरू गर्न पाइन्छ। शान्तिपूर्वक भेला हुने, प्रदर्शन गर्ने, ध्यान आकर्षण गराउने, विरोध गर्ने, आलोचना गर्ने सबै कुरा। तर विध्वंसात्मक कार्य गर्ने, हत्या हिंसालाई प्रश्रय दिने, जोर जबरजस्ती गर्ने र त्यसका मार्फत संविधान फाल्छु र देशलाई अस्थिरतामा लैजान्छु भन्न पाइँदैन।
यता पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्र गम्भीर खतरामा पर्यो भनेर सोच्न आवश्यक नरहेको जिकिर गर्नुहुन्छ। दलहरूको बीचमा गणतन्त्रमा कहिल्यै पनि विमति नरहेको अध्यक्ष प्रचण्डको दावी छ।
गणतन्त्रमा हाम्रो कसको विमति छ र? त्यो उहिलेदेखि नै सहमति नै छ नि, त्यसको निम्ति लडेर यहाँसम्म आएको हुनाले दलहरूको बिचमा त विमतिको कुरो कहिले पनि त थिएन, अहिले पनि छैन। अहिले नै गणतन्त्रप्रति त्यस्तो गम्भीर खतरा आयो भने जस्तो गरी सोच्न पनि जरुरी छैन। त्यो जन आधारको दृष्टिकोणले, जनमतको दृष्टिकोणले पनि, र अहिले दलहरू चाहिँ गणतन्त्रको रक्षाको निम्ति एक हुनै पर्ने, नत्र गणतन्त्र खतरामा पर्ने भन्ने भाष्य चाहिँ ठिक छैन। गणतन्त्रमा त हामी एक यसै पनि छौँ, त्यसै पनि छौँ।
राजावादीहरूको आन्दोलन चलिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी वैशाख 11 गते राजतन्त्र फालेर गणतन्त्र स्थापना भएको अवसरमा आयोजना हुन लागेको युवा महोत्सवमा सहभागी हुन केही दिन पहिले अपील गर्नुभएको थियो। 2063 साल वैशाख 11 गतेसम्म राजाले अधिकार खोसेर जनतालाई रैतीमा परिणत गरेको प्रधानमन्त्रीको भनाइ छ।
राजाले अधिकार खोसेको थियो, जनतालाई फेरि रैती बनाएको थियो। हिजो अस्तिसम्म 63 साल वैशाख 11 गतेसम्म अधिकार खोसेर रैतीमा फेरि परिणत गरेको थियो। त्यसलाई पराजित गरेर विघटित संसद पुनर्स्थापना गरेर जनताका अधिकार जनतामा ल्याएर हामीले विजय हासिल गरेको दिन वैशाख 11। त्यस दिन हामीले एउटा युवा महोत्सवको रूपमा, एउटा विजय दिवसको रूपमा, एउटा विजय उत्सवको रूपमा काठमाडौँमा युवा महोत्सव मनाउँदैछौँ।
प्रमुख तीन ठूला दलहरूका शीर्ष नेताहरूले राजा ल्याउने नाममा भइरहेको आन्दोलनलाई गैर राजनैतिक, हिंस्रक र आपराधिक गतिविधिको संज्ञा दिएका छन्। अहिले प्राप्त संघीय गणतन्त्र सहितको व्यवस्था जोगाउन तीनै नेता एकै ठाउँ उभिने भनिरहेका छन्। व्यवस्था विरोधी कुनै पनि गतिविधिहरू विरूद्ध एकजुट भएर उभिने उनीहरूले बैठक नै बसेर निष्कर्ष निकालिसकेका छन्।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो